सौगातजीसँग चाहिँ एकदमै मलाई एकदम स्केयर फिल भइरहेको थियो कि ला म कसरी फेस गर्ने होला उहाँसँग, अनि अब कसरी मैले एक्टिङ गर्ने होला, अहिले त्यो पनि अहिलेको सुपरस्टार, अब फेरि एक्टिङको बादशाह भनेर चिनिन्छ होइन।
अँ, अँ, अँ,
मलाई एकदम सानो सानो कुराहरूले पनि एकदमै फरक पार्छ।
अँ।
अनि सानो कुरा कसैले मेरो लागि राम्रो गर्यो भने पनि म एकदमै खुसी हुन्छु।
भन्न नमिल्ने कुराहरूमा के पर्छ?
जस्तो अब कुनै अब मैले अब कसैले मलाई प्रपोज गर्यो, कसैलाई मैले मन पराएँ या मसँग कुनै पनि काण्ड भयो, केही भयो, यदि यस्तो भयो भने पनि मैले मम्मीलाई भनिहाल्छु कि।
अँ,
अनि म पनि चाहन्छु कि कसैलाई नै अब सबैलाई एउटा एउटा चिजले चिन्छन् होइन, मलाई पनि मेरो यही डिम्पलले चिनोस् भन्ने म पनि चाहन्छु इन्डस्ट्रीमा।
अँ, हजुर।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ र साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ अहिले पञ्चेबाजाको हिरोइन। पञ्चेबाजा चाहिँ भइसकेका छैन, कहिले गर्ने विचार छ, के छ, सबै कुरा हामी डिटेलमा बुझ्छौँ। हामीसँग हुनुहुन्छ ज्यास्मिन श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ज्यास्मिनजी मजाको टिभीमा।
धन्यवाद हजुरलाई।
कतिको जाडो लागिरहेछ?
जाडो एकदमै बढिरहेछ, अब पुस महिना लागिहाल्यो होइन, जाडो पनि त्यत्तिकै बढिरहेछ, जाडो भइरहेको छ। त्यसै पनि मलाई त फेरि जाडो एकदमै खप्नु सक्दिनँ।
होइन, हिरोइनहरू त अलिकति ग्ल्यामर भएर हिँड्नुपर्ने त्यो बाध्यता भनौँ या मनको इच्छा भनौँ त्यो हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ आज फुल ड्रेसमा देख्न पाइरहेको छ, के छ तपाईँलाई चाहिँ फुल ड्रेस नै लगाउन मनपर्छ या वान पिसहरू यताउता मनपर्छ?
मलाई चाहिँ फुल ड्रेस नै मनपर्छ होइन। हजुरले सधैँ मलाई यस्तो ड्रेसमा पनि देख्न पाउनुहुन्छ, किनभने मलाई ग्ल्यामर भन्नाले अब सोबर ड्रेस जसमा धेरै त्यो एक्सपोज गरेको मलाई मन पर्दैन। र मुभीहरूमा पनि मैले कुनै अहिलेसम्म गरेको मुभीहरूमा काहीँ पनि मैले एक्सपोज गरेको छैन। सिम्पल जिन्स प्यान्ट अनि अब आफूलाई जस्तो कपडाले सुहाउँछ त्यस्तो कपडाहरू लगाउनु मनपर्छ।
हजुर, ज्यास्मिनजी बोल्नमा पनि राम्रो हुनुहुन्छ, एक्टिङ पनि राम्रो छ।
हजुर। बोल्नमा अब त्यो त हजुरहरूको हेर्ने आँखा हो होइन, अब म राम्रो बोल्छु या बोल्दिनँ, तर आफूलाई लाग्छ राम्रो बोल्छु, त एक्टिङ त अब दर्शकहरूले मन पराइनु भयो भने राम्रो हुने हो, अब मन पराइनु भएन भने।
हजुर, अहिले पञ्चेबाजामा हुनुहुन्छ, पञ्चेबाजाको डबिङमा हुनुहुन्छ क्यारे, कतिको सहज भइरहेछ, थिएटर आर्टिस्टहरूसँग हुनुहुन्छ?
हो, पहिला चाहिँ मैले थिएटर आर्टिस्टहरूसँग गरेको थिइनँ, अहिले यो पञ्चेबाजा मुभीमा चाहिँ गर्नु पाएँ। त्यो पनि अब सौगात मल्लजी, कर्म, बुद्धि तामाङ उहाँहरूसँग अहिले लिड रोलमा गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु म, अनि सहज पनि भइरहेछ।
हजुर, अगाडि पनि मुभीहरू त नगर्नु भएको होइन, म्युजिक भिडियो गर्नुभयो, मुभी गर्नुभयो, तर अहिले आएर फर्स्ट टाइम होला सायद थिएटर आर्टिस्टहरूसँग गर्ने अपर्च्युनिटी पाउनु भएको।
हजुर
कतिको सहज छ त भनिहाल्नुभयो होइन, पहिला गर्दा अरू आर्टिस्टहरूसँग गर्दा र अहिले एक्सपेक्टेसन पनि हाई होला तपाईँको सौगात दाईहरूसँग गर्दा होइन, सहज कतिको भयो एक्टिङ गर्न, कतिको हेल्प गर्नुभयो उहाँहरूले, कतिको सिकाउनु भयो?
हजुर हजुर। यस्तो भयो, कस्तो भने पहिला मैले मुभीहरू गर्दाखेरि जस्तो जीवनजीसँग पनि काम गरेँ होइन, अब राजेश हमाल दाईसँग काम गरेँ, अब उहाँहरूसँग गर्दाखेरि चाहिँ कस्तो फिल भयो त्यो यस्तो उहाँहरू चाहिँ अब कमर्सियल एक्टिङ भन्दाखेरि कमर्सियल र थिएटर भन्ने त हुँदैन, एक्टिङ त एक्टिङ नै हो। तर पनि थिएटर एक्टरहरूसँग काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। अनि मलाई पहिला स्टार्टिङमा मुभी अब सुटिङमा जाँदैछ भन्दाखेरि चाहिँ कर्मजीसँग चाहिँ पहिला अलिकति बोलचाल भएको भएर अब वर्कसपमा बोलेको भएर सहिलो भएको थियो होइन। तर के अरे सौगातजीसँग चाहिँ एकदमै मलाई एकदम स्केयर फिल भइरहेको थियो कि ला म कसरी फेस गर्ने होला उहाँसँग, अनि अब कसरी मैले एक्टिङ गर्ने होला, अहिले त्यो पनि अहिलेको सुपरस्टार, अब फेरि एक्टिङको बादशाह भनेर चिनिन्छ होइन, कसरी गर्ने होला भने एकदम डर लागेको थियो। तर त्यस्तो हुनुहुँदो रहेनछ, एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ र उहाँले मलाई एकदम हेल्प पनि गर्नुभयो। धेरै बोल्नुहुन्न तर चाहिने कुरा मात्रै बोल्नुहुन्छ, तर पनि मलाई उहाँले अनि कर्मजीले अनि बुद्धि दाइ त झन् भन्नै परेन, मैले पहिला पनि भने कति सहयोग गर्नुहुन्छ, कति हँसाउनुहुन्छ होइन। त्यही भएर पहिला अलिकति गाह्रो भएको थियो, अनि पछि त अलिक सजिलो हुँदै गयो, पछि कम्फर्टेबल हुँदै गएँ म।
हजुर, यो कुरालाई फेरि कन्टिन्यू गरौँला।
हजुर।
ज्यास्मिनजीको पर्सनल लाइफमा जाउँ, कस्तो खालको मान्छे हो ज्यास्मिन?
म कस्तो खालको अलिकति इमोसनल छु होइन बढी। मलाई एकदम सानो सानो कुराहरूले पनि एकदमै फरक पार्छ। अनि सानो कुरा कसैले मेरो लागि राम्रो गर्यो भने पनि म एकदमै खुसी हुन्छु, र सानो कुरा कसैले नराम्रो भन्यो भने पनि एकदमै दुःखी हुन्छु म। र मलाई एकदम ट्राभल गर्नु एकदमै मनपर्छ र लोनलिनेस बढी मनपर्छ मलाई।
हजुर।
त्यही हो, एकदमै मेरो मन एकदमै कस्तो हुन्छ नि, एकदमै सफ्ट छ अनि माया मायाले भरिएको छ, बस त्यति।
त्यसो भए अब मिडियामा अलिकति अब छाउन लगाइसकेपछि धेरै रुनुहुन्छ होला सायद, किनकि नेगेटिभ पोजिटिभ दुइटै कमेन्टहरू आइरहेको हुन्छ।
हजुर, हो, त्यो त हो।
के छ अहिलेसम्म कुनै नेगेटिभ कमेन्टले चित्त दुखाएर रोएको छ कि छैन तपाईँ?
नेगेटिभ कुराले चाहिँ कस्तो कहिले कहिले मिडियामा अब कुनै कुनै कुराहरू आउँछ पनि होइन, कुनै कुनै कुराहरूले गर्दाखेरि अब रुनु पनि मन लाग्छ, रुनु पनि पर्ने हुन्छ र कुनै कुराहरू फेरि राम्रो सुन्दाखेरि खुसी पनि लाग्छ। त्यो त अब लाइफ हो, त्यो त भइ नै रहेको छ, अब उतार चढाव त भइ नै रहेको छ।
हजुर, त्यसको लागि रेडी भएर आउनु भएको छ ज्यास्मिनजी होइन?
हजुर।
अनि कुनै कुनै कुराहरू जुन सेयर गर्न मन लागेको कुराहरू चाहिँ कोसँग सेयर गर्नुहुन्छ?
अब कोसँग, मेरो बहिनीहरूसँग सबैभन्दा धेरै चाहिँ मेरो बहिनीसँग सेयर गर्छु। तर अहिले उनीहरू पनि अब दुइटै बहिनीहरू बाहिर युएसमा गएको छ र अहिले चाहिँ मैले मेरो मम्मी, मेरो सानो बहिनी छ र मेरो मम्मीसँग चाहिँ मैले सबैभन्दा मेरो मम्मी मात्र नभएर मेरो साथी जस्तो हुनुहुन्छ र मेरो मम्मीसँग मैले मेरो साथी भने पनि जे भने पनि मेरो मम्मी नै हो। उहाँले मलाई हरेक टाइम सपोर्ट गर्नुहुन्छ र मैले भन्न नमिल्ने कुराहरू पनि मैले मेरो मम्मीलाई भनिरहेको हुन्छु र मेरो मम्मीले मलाई सबै सल्लाह दिनुहुन्छ अनि मैले त्यही अनुसार म गर्छु।
हजुर, भन्न नमिल्ने कुराहरूमा के पर्छ?
जस्तो अब कुनै अब मैले अब कसैले मलाई प्रपोज गर्यो, कसैलाई मैले मन पराएँ या मसँग कुनै पनि काण्ड भयो, केही भयो, यदि यस्तो भयो भने पनि मैले मम्मीलाई भनिहाल्छु कि, अनि मम्मीलाई मम्मी यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भन्यो मलाई, यस्तो भन्यो भनेदेखि चाहिँ मम्मीले बुझी एकदम सरल तरिकाले मलाई यस्तै हो नानु, अब यस्तो यस्तै हो छोरी, अब अर्काको कुरा सुन्नु हुँदैन, अब एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, जति सुन्नु छ त्यति मात्रै सुन्नुपर्छ अनि भनेर अनि मलाई एकदमै कुल बनाउनुहुन्छ अनि आफ्नो मनभित्र जति दुःख भए पनि मलाई चाहिँ एकदम ह्याप्पी बनाउनुको लागि जे पनि गर्नुहुन्छ।
हजुर, फेसबुकहरू कतिको चलाउनुहुन्छ?
फेसबुकहरू त्यति धेरै चलाउँदिनँ, तर त्यो अब कहिले कहिले यसो हेर्छु मात्रै के के भइरहेछ भनेर, त्यति धेरै चलाउँदिनँ।
एक्टिङतिर आइसकेपछि, मिडियामा आइसकेपछि, एउटा पब्लिक फिगर भइसकेपछि कसैले माया गर्नु होइन, प्रपोज गर्नु भने सामान्य कुरा भइसक्छ होइन? तपाईँलाई चाहिँ कतिको आउँछ? यो डिम्पलमा चाहिँ कतिजना फिदा हुनुभएको छ?
मेरो डिम्पलमा त अहिले मेरो कमेन्टमा हेर्ने हो भनेदेखि चाहिँ सबै मान्छेहरूले डिम्पलकै कमेन्ट गरेको छ। वाउ जस्मिन यो डिम्पल भनेर भन्छ जसले पनि, अनि डिम्पल क्विन भन्छ, कसैले डिम्पल एकदमै मन पर्यो भन्छ, डिम्पलले फिदा बनायो भन्छ। मेरो साथीहरूले नामै डिम्पलै राखिदिएको छ होइन, अब सायद गड गिफ्ट। तर मलाई धेरै कमेन्ट आउँछ यो डिम्पलको कारणले गर्दाखेरि चाहिँ। अनि अहिले कमेन्टहरूमा म्याक्सिमम् चाहिँ मेरो डिम्पलको तारिफ भइरहेछ। र हाम्रो गानामा अलिकति कमजोरी के छ भनेदेखि कलर करेक्सनमा अलिकति उ भएको छ, त्यसले गर्दाखेरि। तर त्यस्तो हुँदाखेरि पनि दर्शकहरूले चाहिँ एकदम नेचुरल आएको छ, एकदमै हिस्सी परेको आएको छ, कति राम्रो डिम्पल भन्नुहुन्छ। अनि म
काली दिलवाली भन्छन् नि होइन?
पनि चाहन्छु कि कसैलाई नै अब सबैलाई एउटा एउटा चिजले चिन्छन् होइन, मलाई पनि मेरो यही डिम्पलले चिनोस् भन्ने म पनि चाहन्छु इन्डस्ट्रीमा।
हजुर, ज्यास्मिनजीको दिल कतिको ठुलो छ, कतिको फराकिलो छ?
एकदमै फराकिलो छ मेरो दिल, तर
त्यो दिलमा स्पेसल मान्छे कोही अटिसक्नु भएको छ या अट्नै हुनुहुन्छ के छ?
अटिसक्नु भएको छ अब तर अब अहिले होइन, अब त गर्नु मिल्दैन, तर जस अब मेरो कस्तो भने मेरो दिलमा चाहिँ एकदम धेरै ठुलो स्पेस छ, तर अब अरूको
एकजनालाई मात्र अटाएको छु।
कोही पर्सन अब अहिले त्यस्तो खासै केही छैन।
घरको जेठी छोरी हो जस्तो लागे कुरा गर्दै जाँदा, के हो?
म जेठी छोरी नै हो।
अब यसो बिहे गर्ने सुरसार गर्नु भएको छ कि छैन? पञ्चेबाजामा खेलिसकेपछि यसो बिहेको लगन पनि जुर्या हो किन?
पञ्चेबाजा फिल्म खेलिसकेपछि अब मैले एकदम खुसी छु कि पञ्चेबाजामा बाजा बज्यो होइन, अब मेरो बिहे पनि भयो त्यसमा, एकदमै रीतिरिवाजको साथमा बिहे गरेछ त्यसमा चाहिँ होइन। अनि सबै सिन्दुर पोते सबै गर्दाखेरि त मलाई यस्तो फिल भइरहेछ कि मेरो बिहे भइसक्यो जस्तो फिल भइरहेछ अहिले।
अब दर्शकहरूले मन पराइदिनु भयो भने पछि त्यसपछि चाहिँ फेरि रियल बिहे पनि हुनसक्छ।
त्यो पछि चाहिँ अनि अब आफ्नो करियर पुरा गर्छु र मेरो पनि एउटा सपना छ, बेस्ट एक्टर बन्ने एउटा सपना छ, जुन मेरो मम्मी ड्याडीको पनि सपना हो, मेरो बहिनीहरूको सपना हो र मेरो फ्यामिलीको सपना नै मेरो सपना हो। र जब त्यो पुरा गर्छु त्यहाँपछि फेरि आफ्नो पर्सनल लाइफको बारेमा सोच्छु म।
हजुर, कतिको रमाइलो हुनुहुन्छ रियल लाइफमा चाहिँ ज्यास्मिनजी?
रमाइलै छु म, त्यो साथीहरू सबै प्रायः मसँग बस्दाखेरि रमाउँछन्, तर मलाई धेरै चाहिँ एक्लै बस्नु मनपर्छ, धेरै क्राउड मन पर्दैन, अलि शान्त। अहिले पनि म एक्लै नै बसेको छु होइन, एक्लै नै बस्छु म, एकदम शान्त चाहिन्छ मलाई चाहिँ।
एक्लै हुँदा यसो एकदम क्रेजी भएर डान्स गर्ने, स्टेपहरू सिक्ने गर्नुहुन्छ गर्नुहुन्न?
त्योभन्दा पनि म बढी एकदम एक्सर्साइज बढी गर्छु। केही काम पाएँ ट्रेडमिल, अब रुममा एकदम बेडको तल नै मेरो ट्रेडमिल छ, उठ्ने बित्तिकै पहिला ट्रेडमिलमा भाग्छु होइन। अनि गाना सुन्न मलाई एकदमै गाना सुन्न मनपर्छ। मलाई त्यस गानाले चाहिँ मलाई एकदमै बढी इम्प्रेसिभ गर्छ।
गाउन चाहिँ आउँछ कि आउँदैन?
गाउन हल्का।
कुन चाहिँ गीत चाहिँ एकदम आफूलाई गाउँदा नि मजा लाग्छ?
कुन चाहिँ गीत भन्नु है, अब यो त अहिले त चलिरहेको हाम्रो यही गीत नै अब भन्नु पर्यो।
सुनौँ न। तपाईँ एकदम मन पराइएको छ यो गीत सुनौँ न,
हजुर। घिनघिन मादल घिनघिन मादल मुरलीको तीर मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर, दुन पात टपरी सिंका हाली। यति नै गाउँ है।
फेरि गाइदिनु न, के छ र होइन, रमाइलो त हो नि जिन्दगी भने, मिस्टेक हुन्छ त्यहीबाट सिक्ने होइन।
त्यही त। मेरो एउटा त्यो गानामा यस्तै 2 सेकेन्ड पछाडि कति 2 सेकेन्डको कुन एउटा ऊ छ, त्यसमा चाहिँ सबैजनाले एकदम मन मेरो एक्सप्रेसन मन पराइनु भएको छ कि।
ए हजुर,
अनि छोरी छोरी चेली अर्काकै आफ्नै पेवा ठान्छौ भन्ने त्यो लिरिक्स। अनि त्यही हो के अब भर्खरै गाउँदाखेरि चाहिँ बिर्सिसकेँ मैले।
ठिक छ, हामी युट्युबमा हेरौँला नि होइन, भ्यू पनि बढ्छ होइन।
हजुर, त्यही हजुर।
लाइफमा कहिलेकाहीँ एकदम ठुलो मिस्टेक गरेर घरबाट गाली खानु भएको छ कि छैन?
धेरै खाएको छु, धेरैचोटि खाएको छु लाइफमा यस्तो कुरा गाली त। अहिलेसम्म मेरो मम ड्याडीले हात हालेर त्यसरी अब कुट्नु भएको त छैन, तर गाली चाहिँ धेरै पटक। अलिक पहिला चाहिँ स्कुलबाट एकदम बङ्क गर्थेँ म, स्कुल बङ्क गरेर डान्स क्लास जाने अनि कता कता पिकनिक जाने साथीहरूसँग, त्यस्तो एकदमै गर्थेँ। अनि धेरै गाली खान्थेँ मैले मम्मीले धेरै, सायद मेरो चारवटा मम्मीको चारवटा, हामी मेरो दाजुभाइ छैन, चारवटा छोरीहरू मध्येमा सबैभन्दा बेसी गाली खाएको मैले, बदमास पनि मै नै थिएँ सबैभन्दा।
हजुर, त्यो बदमासी गर्दा अझै पनि हाँसो उठ्ने रमाइलो कुराहरू, रमाइलो क्षणहरू कुनै छ भने सेयर गरिदिनु।
त्यस्तो त धेरै छ होइन। मम्मीहरूले मलाई पहिला सानोमा चाहिँ दसैँमा हुन्छ नि, दसैँ जहिले म वेटिङ गरिरहेको हुन्थेँ। अनि दसैँमा एउटा सानो पर्स बोकेर अनि सबै ठाउँमा पैसा बटुल्दै हिँड्थेँ कि म। अब कसैले 100 रुपियाँ जहाँ जहाँ पहिला पैसा हेर्थेँ, अनि पैसा हेरेर 100 र 50को नोट देखेँ, 10सम्म पनि देखेँ भने चाहिँ म त्यहाँ टिका लाउनु जान्थेँ। अनि त्योभन्दा तल देखेँ भने चाहिँ म जाने थिइनँ कि। अनि त्यो सबै पैसा कलेक्सन गरेर अनि मैले सबै अब हुन्छ नि मेरो ठुलो ठुलो दिदीहरूको अनि मेरो साथीहरूको सबैको कपडाहरू मागेर लिएर आउँथेँ कलेक्सन गरेर, अनि ह्याटहरू सबै अनि लिएर आएर अनि एउटा कुनै फोटो स्टुडियोमा गएर अनि म फोटोसुट गराउँथेँ आफ्नो एङ्गल एङ्गलमा। त्यो सबै फोटोहरू ल्याएर लुकाएर घरमा राख्थेँ। अझ पनि छ त्यो फोटोहरू, मेरो मम्मीले अझ पनि हेरेर कहिले कहिले हाँस्नुहुन्छ रुनुहुन्छ।
हजुर
त्यो चाहिँ म एकदमै गर्थेँ, त्यो पलहरू चाहिँ एकदम याद आउँछ मलाई।
हजुर, डिम्पलजी, ए डिम्पलजी भन्न आयो नामै, अघि डिम्पल नाम राख्दैछ भनेर डिम्पलमा आँखा गएछ, मैले पनि डिम्पलमै आँखा लगाए जस्तो लाग्यो है।
भन्दा हुन्छ।
ज्यास्मिनजी होइन, बच्चा बेलामा धेरै चकचके भएर भुइँमा लडेर यहाँ खाल्टो परेको रे हो।
होइन, त्यस्तो होइन, मेरो मम्मीको पनि खाल्टो छ। यो त हाम्रो घरमा सबैको छ, मेरो मम्मीको पनि गालामा खाल्टो छ अनि मेरो बहिनीको पनि खाल्टो छ।
यो खाल्टो चाहिँ यो खाल्टो पार्ने के गर्नुपर्ने रहेछ, हामीलाई पनि सिकाइदिनु।
यो खाल्टो पार्नु
तपाईँ जस्तै अब एकदम राम्री भएर हिँड्न मन छ।
त्यति राम्रो, मैले अघि हजुरलाई अघि नै मैले नै फर्स्ट भनेको you are so beautiful, मतलब तपाईँ यति राम्री हुनुहुन्छ, म त खासै छैन अब, तर पनि कहिले अब त्यति साह्रो म पनि गर्दिनँ, तर राम्री हुने कोसिस त गरिरहेको छु।
Oh, thank you so much. मन होइन राम्रो हुनुपर्ने, त्यही त हो नि, एभ्री गर्ल्स are beautiful भनेर भनिन्छ होइन।
हजुर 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 हो, हजुर
अलि यसै पनि केटी मान्छेहरू भनेपछि सुन्दरता भनेर बयान गरिन्छ।
हो, त्यो त हो।
अब अन्तिम अन्तिममा छौँ, पञ्चेबाजाको बारेमा अलिकति बताइदिनुहोस् र कतिको आशा गरेको चलचित्र हो यो ज्यास्मिनजीले?
यो त मेरो लाइक अ ड्रिम प्रोजेक्ट नै हो होइन, किनभने यसमा मैले मेरो सबभन्दा ठुलो चाहना त मेरो सौगातजीहरूसँग काम गर्ने, एकदमै मेरो बुद्धिजी सौगातजीसँग काम गर्ने मेरो रहर थियो। र यसमा मलाई हाम्रो निर्माता राजेश साईले पनि धेरै सपोर्ट गर्नुभयो, मलाई यसमा यत्रो विश्वास गरेर मलाई यसमा काम गर्ने मौका दिनुभयो र मैले पनि उहाँको विश्वास राखेर मैले राम्रोसँग काम गरेको छु। उहाँले माग्नुभएको सबै भूमिकाहरू मैले निभाइदिएको छु। र हाम्रो यहाँ डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो, उहाँले पनि जे होस् धेरै सपोर्ट गर्नुभयो। साथै हाम्रो होल टिमले एकदमै सपोर्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ पञ्चेबाजा मुभी एकदमै राम्रो बनेको छ र एकदमै गाउँको एउटा कथावस्तुलाई लिएर अब दर्शकहरूले सन्देश लिएर नगए पनि हलमा बस्दाखेरि चाहिँ 3 घन्टा एकदमै मजाले इन्टरटेनमेन्ट गर्नुहुन्छ र त्यसको फिडब्याक पनि एकदमै राम्रो आउँछ। त्यसैले मैले अब दर्शकहरू सबैजनाले चाहिँ एकचोटि हेरेर प्रतिक्रिया दिनुभयो हुन्थ्यो होइन। अब मलाई पनि अब सायद मलाई यस्तो फिल भइरहेछ कि पञ्चेबाजा चाहिँ मेरो अब अर्को खुड्किलो जहाँ म पार गर्छु, मेरो आइरन गेट जस्तै मैले सोचिरहेको छु, जस्तो एसएलसीलाई आइरन गेट भनिन्छ नि, त्यसरी नै पञ्चेबाजा पनि मेरो आइरन गेट हो। र यसमा यदि म सक्सेस भयो भने सायद मैले चाहेको मेरो जुन सपना छ त्यो पुरा हुन सक्छ, सम्भावना छ।
हजुर, ज्यास्मिनजीलाई मजाको शुभकामना। अहिले एकदमै अब यो जुन भिडभाड छ कलाकारहरूको, त्यो भिडभाडबाट नोटिस हुनुहुनेछ भन्ने मजाको टिभीले आशा गरेको छ होइन?
हजुर हजुर हो।
धेरै शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको विसहरू सबै साँचो भएर आओस् होइन, त्यही कामना गर्छु। र हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद, हजुरहरूले आफ्नो यति अमूल्य टाइम मेरो लागि दिनुभयो, यसरी इन्टरभ्यू लिइदिनु भयो, मेरो यति धेरै तारिफ गरिदिनु भयो।
हजुर।
मजाको टिभीलाई एकदम धेरै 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 धन्यवाद मेरो तर्फबाट, ज्यास्मिनको तर्फबाट।
हस्, thank.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।